रामलाई बहिनीले त्यसरी थप्पड हानेको किन होला, के कारणले होला, किन यस्तो गरी बहिनीले मलाई भन्ने भइरहेको थियो। सबैजना बसेको ठाउँमा उनले कुरा गर्दै गर्दा कमलाले चाहिँ तपाईँकै मायाले हो, तपाईँ उहाँको त्यो पारिवारिक समस्यामा नअल्झिनु होला भनेर नै नानीले सबै गर्नु भएको, नानीलाई तपाईँको एकदमै चिन्ता छ भनिसकेपछि रामले त अब जे पर्ला पर्ला, म अब पूजाको छिनोफानो नगरिकन विदेश जाँदिनँ, पूजालाई तलमाथि केही भइहाल्यो भने म दोषी हुन्छु, मैले त्यो दिनमा पूजालाई अन्माएर पठाउनु नै मेरो गल्ती भयो भन्दै थिए। तर मुनाले चाहिँ उहाँहरूकै राजी खुसीमा नै त्यो पूजाको बिहे गरेर पठाएको हो नि, काकाले नै हुन्छ भन्नुभयो, नानी आफैले म बिहे गरेर जान तयार छु भन्नुभएको, यसमा तपाईँको केही पनि दोष छैन भन्दै थिइन्। तर बाले भने अब उनीहरूले हाम्रो घर परिवारको इज्जत जोगाउनका लागि यो कदम उठाइसकेपछि पूजाको जिम्मेवारी हामीले नै लिनुपर्छ, पूजालाई तलमाथि केही पनि हुन दिनु हुँदैन भनेर सम्झाइ बुझाइ गर्न थाल्छन्। त्यसपछि त रामले भिजा भन्ने कुरो पछि पनि लाग्न सक्छ, तर मेरो बहिनीलाई तलमाथि केही भयो भने मैले कुनै पनि हालतमा मेरो बहिनीलाई फिर्ता पाउँदिनँ, त्यही भएर अब म विदेश जाँदिनँ, जबसम्म पूजाको केही व्यवस्थापन गर्दिनँ नि तबसम्म म जाँदिनँ भनेर उनले त्यस्तो सोच्छन्। बिचरा रामलाई साह्रै गाह्रो भयो। अब त्यही बहिनीले दुःख पाई भने म त मरेतुल्य हुन्छु भन्ने रामको मनमा ठुलो डर थियो, नभन्दै त्यो डर साँचो नै भयो। अब त्यसरी समीरले उनीमाथि अन्याय अत्याचार गर्ने कुरा, गाँजा खाने, रक्सी खाने, कुट्ने पिट्ने भएन भनेर अब आफ्नै त्यत्रो त्यत्रो पैसा चोरेका कुराहरू सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि राम सम्झाउन भनेर गएका थिए। तर त्यसरी समीरले मर्ने गरी कुटेको देखेपछि त अनि कुन चाहिँ दाईको मन मान्छ त नि आफ्नो बहिनीले त्यसरी आफ्नै आँखा अगाडि पिटे खाएको त रामले पनि जस्ताको तस्तै फर्काएका थिए। अब अहिले चाहिँ रामले म विदेशै जान्न भन्न पो थाले। तर उता समीरको घरमा पनि डर त त्यत्तिकै छ है, बा पनि एकदमै डराएका छन्, रामले तँलाई बाँकी राख्दैन होला भन्दै गर्दा पूजाले मैले दाईसँगको सम्बन्ध सबै तोडिसकेँ, यही घर परिवारलाई रोजेर नै मैले उहाँसँग सम्बन्ध तोडेको, अब मेरो दाईले केही पनि गर्दैन होला, उहाँलाई केही गर्छ कि भन्ने डरले नै मैले सम्बन्ध तोडेको, अब मलाई केही पनि चाहिँदैन, समीर सुध्रिए हुन्छ भनेर पूजाले पनि भन्दै थिइन्। तर समीरले म तिमीहरूले सोचेको भन्दा पनि धेरै माथि पुगेर बिग्रिसकेको छु, मलाई सुधार्न नखोजा पो भन्न थाल्छन्। बाले पनि अनेक गरेर कराउँदै गर्दा समीर भने कसैको पनि कुरा सुन्न तयार हुँदैनन्। अझ उल्टै आमाले त तिमीहरूकै तनावले गर्दाखेरि मेरो छोरो बिग्रिएको हो, मेरो छोरो बरालिएको, 25 वर्ष पुरा भइसक्यो, मेरो छोरीलाई के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने कुरा राम्ररी थाहा छ, तिमीहरूले धेरै करकर नगराऊ भनेर उल्टै छोरोकै सपोर्ट गर्छिन्। कमसेकम गलत काम गर्दा आफ्नो छोराछोरीहरू गलत बाटोमा हिँड्दाखेरि ए तँ गलत बाटोमा हिँडिस् है भनेर आमाले बेलैमा बाटो देखाइदिए पो छोराछोरीहरू पनि बिग्रिँदैनन्। त्यो समीरको ताल त्यस्तो भइसकेको छ, यही आमाकै कारणले गर्दाखेरि समीरको ताल यस्तो भएको हो। अब उता पूजाले चाहिँ दाइले केही पनि गर्दैन होला भन्ने सोचेकी छन्, तर यता राम चाहिँ रमेश दाईसँग म विदेश जाँदिनँ भनेर उनले अब पूजाले दुःख पाएका कुराहरू सबै सुनाउन थाल्छन्। अनि रमेश दाईले चाहिँ तर भाइ अब यसरी तिमी भावनामा बहकेर त भएन नि त, तिम्रो घर परिवार सबै लथालिङ्ग छ, ऋण त्यत्रो धेरै छ, अब यदि तिमी नै रहेनौ भने तिमीले बहिनीलाई गरेको माया त व्यर्थ हुन्छ त, बरु तिमी चुप्प लागेर जाऊ विदेश, एकदमै राम्रो भिजा छ, कमाइ पनि राम्रो हुने रहेछ, तिमी त्यो भिजामा विदेश जाऊ, यताको चिन्ता नगर, बरु पूजालाई त्यो घरबाट मुक्त गराएर लिएर आउने जिम्मा हाम्रो भयो भनेर जिम्मै लिएका थिए। तर राम नबोलिकन जान लाग्दाखेरि रमेश दाईले तिम्रो यो निर्णय एकदमै गलत छ है भाइ, तिमीले पाइला पछाडि सार्ने बित्तिकै पछाडिपट्टि रहेको तिम्रो त्यो ऋणको खाडलमा तिमी डुब्छौ, तिम्रो परिवार तिमी सबैजना सखाप हुन्छौ है भनेर भोलि बिहान दाजुभाइ सदरमुकाम जानुपर्छ, तयार भएर बस भन्छन्। राम केही नबोलिकन जान्छन्। अब रामले त केही निर्णय गर्नै सकेका छैनन्, के गर्ने के नगर्ने, बिचरा एकदमै दोधारमा छन्। आफ्नै आँखा अगाडि बहिनीले त्यसरी मर्ने गरी कुटाइ खाएकी थिए, अनि त्यो देख्दा देख्दै उनले आफ्नो भविष्यको बारेमा मात्रै सोच्न त कहाँ सक्छन् र। हुन त अब रमेश दाईले पनि नराम्रो भनेका होइनन्, पूजाको जिम्मा हाम्रो भयो, हामीले लिएर आउँछौँ, तिमीले हामीमाथि विश्वास गर भनिरहेकै छन्। हुन त रमेश दाईले भनिसकेपछि अवश्य काम पुरा गरेरै छाड्छन्, तर अब रामले भने झट्ट विश्वास गर्न सकेका छैनन्। अब यता मालती काकी चाहिँ आगो भएर रामको घरमा गएर उफ्रिनु विधि उफ्रिने, मेरो भदाको नाक फुटाउने भनेर मुना र कमलासँग कराउँदै गर्दा तिम्रो भदाको चाहिँ नाक अनि हाम्रो नानीको चाहिँ नाक होइन, यहाँ आएर घेक्रो फुट्ने गरी नकराउ, अहिले राम आइपुग्नु भयो भने तिम्रो पनि नाक फुटालिदिनु होला नि भनिवरी तिनलाई कराएर यहाँबाट जाऊ भनेर लागेकी थिइन्। अनि तिमीहरूको कारणले गर्दाखेरि हाम्रो नन्दको जिन्दगी नै बर्बाद भयो भनेर उनीहरूले भन्दै गर्दाखेरि यो त केही पनि होइन, अझै त्यसलाई त धरधर्ती रुवाउनै छ भनिवरी मालती काकीले सुनाउनु विधि सुनाएर गइन्। आखिरी हेर त यो मालती काकीलाई त्यही रामले जेल हाले भन्ने न्युले गर्दाखेरि यिनले रामको मात्रै नभएर रामका आफन्त इष्टमित्र सबैको जिन्दगी बर्बाद गर्न लागि परेकी छन्। के काने उसको भदा सधैँ भएर उसको भदालाई त्यत्तिकै गएर पिटे झैँ गरेर मालती काकी उचालिएर उत्पातै। अब यता हेर त पूजा यस बेलासम्म समीरलाई कुरेर बसेकी थिइन्। समीर त रक्सीले लच्छै भएर त्यो केटीलाई अँगालो हाल्दै पो आएका छन्।
पूजाले किन यस्तो गर्नु भएको भनेर सोध्दै गर्दाखेरि त मेरो भुपू श्रीमती हो, सब यो मेरो हुनेवाला श्रीमती हो, केही दिनमा त यो घरबाट निस्किन्छस् यो भित्रिन्छ भन्न पो थाल्छन्। अझ पूजाले त त्यो केटीलाई घर जानु भन्दै समीरलाई भित्र लैजान खोज्दै गर्दाखेरि त समीरले पूजालाई धकल दिएर त्यही केटीलाई भित्र लिएर गए। बिचरी पूजा धरधर्ती रोएकी छन्। अझ भित्र गएर पनि ढोका लाएर पूजालाई बाहिरै छोडिदिए। हेर्नुहोस् त, समीरले आखिरी पूजाको जिन्दगी बर्बाद पारेर छोड्ने नै भए। यता रमेश दाई चाहिँ रामलाई उहाँ सदरमुकाम ब्याङ्कमा साइन गर्न जाउँ भनेर आउँदै गर्दाखेरि रामले चाहिँ म जाँदिनँ, म पैसा निकाल्दिनँ भन्दै थिए। अनि त्यसपछि चाहिँ अब रमेश दाई बा दुवैजनाले सम्झाउँछन्। बाले पनि यसरी भावनामा बहकिएर हुन्न बाबु, तैँले केही न केही गर्नै पर्छ, अब छोड्दै यता पूजाको जिम्मा हाम्रो भयो, हामीले पूजालाई लिएर आउँछौँ भन्दै थिए। रमेश दाईले पनि त्यसरी नै सम्झाउँदै थिए, हेर भाइ तिमीले अब आफ्नै जिन्दगी बर्बाद पार्न थाल्यौ, अब घरमा दुई दुईटा श्रीमती बुढा बा छन्, अब यस्तो बेलामा बालाई घर न घाटको बनाउँछौ तिमीले, गाउँ समाजमा पहिला राम भनेर कति मान्ने गर्थे, अहिले तिम्रो ऋण व्यवहार लथालिङ्ग भएका कारणले गर्दाखेरि मान्छेले तिमीलाई गर्न छोडिसके, हेर भाइ तिमीले यो निर्णय गर्नाले चार पाँचजनाको जिन्दगी बर्बाद पार्छौ है भनी ओरी सम्झाइ बुझाइ गरेर, हुन त अब तिम्रो जिन्दगी हो, मैले तिम्रो जिन्दगीको निर्णय लिन त सक्दिनँ, अब तिमीले म माथि भरोसा गरेर हुन्छ तपाईँले पूजाको सबै व्यवस्थापन गरिदिनुहोस् भनेर विदेश जान्छौ भने ठिक छ, अब होइन भने मेरो भन्नु केही पनि छैन, म घर गएँ भनेर रमेशलाई जान लाग्दाखेरि रामले ठिकै छ नि त म विदेश जान्छु, जाउँ हिँड्नु नि त पैसा निकाल्नका लागि भनेर दुवैजना उता जान्छन्। यता फेरि अब पूजा घर छोडेर जान लागेकी पनि ससुराले बिन्ती गरेर ए हाम्रो इज्जतको लागि भए पनि तिमी घर छोडेर नजाऊ, तिमीले केही न केही गर्नुपर्छ, यसरी हार मान्नु हुँदैन भनिवरी, ए तिमी कमलकी फुल हौ, तिमी सुन्दर पानीमा सफा पानीमा फुलेकी थियौ, मेरो छोरोले तिमीलाई हिलोमा ल्याएर गाडिदियो, हुन त अब हिलोमै फुले नि पानीमै फुले नि फुल फुलै हो बुहारी, तिमी माथि अब फेरि त्यस्तै अन्याय र अत्याचार भएछ भने म चुप लागेर बस्दिनँ, यदि तिमीलाई मेरो विश्वास लाग्छ भने तिमी यो घरमा बस, होइन भने अब मेरो भन्नु केही छैन भनिवरी त्यति विधि बिन्ती गरिसकेपछि त अब घर छोडेर जान तयार भएकी बुहारी समेत अब जान सकिनन्। अब जस्तै भए पनि ससुरा भनेको बाउ समान हो भनेर होला उनको बोली काट्न नसकेर बिचरी पूजा फर्किएर गइन्। त्यति मात्रै हो र भोलिपल्ट त बिहानै मालती काकी गएर उहाँ समीरको घरमा त्यो रामेलाई उजुरी हाल्नुपर्छ, त्यसरी समीरमाथि हातपात गर्दा तपाईँहरूले हेरेर बस्ने गलत गर्नुभयो भन्न पो थाल्छिन्। अझ समीरको बाले चाहिँ गल्ती जति समीरको छ अनि रामलाई उजुरी हाल्ने, धन्न बुहारीले साथ दिएको भएर यो बाँच्यो भन्दै गर्दाखेरि अब मेरो छोरालाई जेल हाल्न त्यति सजिलो छ कि क्या हो, मेरो भाइ पनि इन्सपेक्टर हो इन्सपेक्टर भनेर उनले फेरि फुर्ती लगाउन थाल्छिन्। अनि त्यसपछि चाहिँ बाउले समीरकी आमालाई कराउन थाल्छन्, कमसेकम छोरालाई सुध्री भन्न नसके यहाँ अगाडि बसेर उचाल्न त नउचाल भनेर कराउँछन्। पूजाले पनि मलाई अरू केही पनि चाहिँदैन, परिवारका सदस्यले मलाई माया गरिदिएर उहाँ सुध्रिदिएदेखि मैले मेरो माइती त्याग्न पनि तयार छु, त्यही भएर त मैले यो घर परिवारको इज्जत र उहाँको मायाले गर्दाखेरि आफ्नो माइतीसँगको सम्बन्ध तोडेँ, भाउजूहरूलाई पनि चित्त दुखाएर पठाएँ, दाईको पनि चित्त दुखाएँ भनिवरी अब जे भए पनि अब समीरले राम्रो व्यवहार गरिदियो हुन्थ्यो भन्ने खाले पूजाको आशय रहेछ। उनले त्यसो भन्दै गर्दा समीरले सबै कुरा गरायो तर मलाई सुध्रिने कुरा नगराएको भन्न थाल्छन्। अनि बाले पनि कराउँदै थिए, तर मालती काकीले यसरी आपसमा झगडा गरेर बस्ने होइन, बरु त्यो रामेलाई कसरी मथार्ने हो त्यो चाहिँ सोच्नु पर्यो कि त्यो रामेले समीरलाई मार्ने पक्का छ है, मलाई त्यति सानो न्युमा त 3 वर्ष जेल हालेको थियो भने यसलाई यत्तिकै बाँकी छोड्छ भन्दै रामले यसलाई मार्छु त भनेको छैन भन्दै गर्दा पूजाले मार्छु मात्रै होइन मारेर लासै गायब बनाइदिन्छु भनेको थियो भन्दै गर्दा त हो त त्यो रामेले गाउँमा पनि समीरलाई मार्छु भन्दै हिँडेको छ अरे, ल है अब यति भएपछि समीर रामको हातबाट मर्ने पक्का भनिवरी हुँदा नहुँदा कुरा सुनाएर ल दाजु मैले सम्झाउनु पर्ने कुराहरू सम्झाएँ, बाँकी तपाईँको विचार भनेर ल हेर केटी अब रामकै कारणले सिउँदो रङ्गिएको थियो, रामकै कारणले तेरो सिउँदो उजाडिने भयो है, अब मैले भनेको मान्छे छ भने रामको विरुद्धमा उजुरी हालिदिइहाल भनेर लाउँछिन्। बिचरी पूजा एकदमै दोधार दोधार दोधारमा परेकी छन्। अनि अझ त्यति मात्रै कहाँ हो र, राति 11 बजिसक्दा पनि समीर नआएर पूजा त बाहिरै कुरेर बसेकी रहेछिन्। अनि बाले किन यत्रो बेर गर्यो त, त्यसले सायद आउँदैन होला, जाऊ तिमी खाना खाएर सुत, भोलि तिम्रो व्रत छ भन्दै गर्दा पूजाले चाहिँ समीरलाई नै कुरिरहेकी थिइन्। तर बाले अब त्यो साथीहरूसँग भएपछि नआउनु नि सक्छ, जाऊ कि जाऊ भनेर कर गरेर पठाउँछन्। भोलिपल्ट बिहान यता अब रामको घरमा रमेश दाई पनि आएका रहेछन्। राम निराश देखेर क्यार छौ त नि, अब चेलीबेटीहरू नै आउन नमानेपछि तिमीले लिन पठाएकै हो क्यारे भन्दै थिए। अनि रामले चाहिँ अब पोहोर यही आँगनमा यति रमाइलो भएको थियो, अब यसपटक कोही पनि भएनन्, कुनै दिदीबहिनीहरू पनि आएनन् भनिवरी चित्त दुखाउँछन्। अनि बाले चाहिँ ल ल भयो बाबु, तैँले अब यस्ता यस्तै कुरामा चिन्ता नलिई, अब लिन पठाएकै हो, नआउनेलाई के गर्ने त, घिसार्नु भएन लतार्नु भएन, अब तँ चाहिँ चुप्प लागेर आफ्नो दिमागलाई शान्त बनाए, 2-4 दिनमा विदेश जाँदैछस्, यसरी तनाव लिने होइन भनेर रामलाई सम्झाइ बुझाइ गर्दै थिए। मुना र कमला त मन्दिरका लागि तयार भएर निस्किन्छन्।
अझ खाजा बनाइदिएका छौँ, खानु, हामी मन्दिर गएर आउँछु भन्दै गर्दा रमेश दाइले चाहिँ ल ल रामको विदेश यात्रा सफल होस् भनेर वरदान माग, अनि फेरि विदेश जान नपाओस् भनेर होइन नि भन्थे। अनि मुनाले हामीले कुरा बुझिसकेका छौँ, अब हामी हाम्रो बुढोलाई विदेश जान भनेर रोक्दैनौँ, उहाँको विदेश यात्रा सफल होस् भनेर नै हामी भगवान्सँग माग्न जान लागेका हौँ भनेर उनीहरू पनि अब खुसी भएर जान लाग्दै गर्दा एउटा केटो त दौडिँदै हस्याङ र फस्याङ गर्दै आएर रामदाई बर्बाद भएछ, तपाईँको ज्वाइँको हत्या भएछ, त्यहाँ डाँडानिर लास भेटिएछ, तपाईँलाई भनिदिनु भनेर खबर गरेका थिए, अनि म भन्न आएको यत्तिकै भनेका थिए। सबैजना छाँगाबाट खसे झैँ हुन्छन्, सबै एकदमै सक हुन्छन्। अझ मुना र कमलाको त त्यो थाली पनि हातबाट खस्छ। अनि त्यसपछि त तिनजना उता दौडिन्छन्, मुना र कमला आँगनको डिलमा बसेर रुन थाल्छन्। बिचरा बा त के गरौँ के गरौँ भएर आत्तिन्छन्। उता अब पूजा पनि व्रतको दिन चिटिक्क परेर सिन्दुर लाउन लाउँदै गर्दाखेरि बा गएर समीरको हत्या भएको कुराहरू सुनाएर पूजालाई पनि त्यतै लिएर जान्छन्। अनि उहाँ राम, रमेश दाई र त्यो केटो पुग्दा ओर्दा त सबैजना भेला भइसकेका रहेछन्। पूजा, पूजाकी सासू ससुरा, मालती काकी, उनका साथीहरू सबै त्यही वरिपरि थिए। पूजा एकदमै रोइरहेकी थिइन्। अनि राम गएर समीरको अनुहार हेर्न खोज्दै गर्दाखेरि पूजाले छुनै दिँदिनन्। नछो खबरदार, तैँले मेरो श्रीमानलाई छुने अधिकार छैन भनेर, आखिर तैँले आफ्नो बोली पुरा गरेरै छाडिस् है, तैँले मेरो श्रीमानलाई मारिस् है, तिजकै दिन आफ्नो बहिनीको सिउँदो उजाडिदिने त त पापी होस् अपराधी होस्, तँ जस्तो पापी अपराधीको त मलाई अनुहार हेर्न मन पनि छैन, तँ यहाँबाट खुरुक्क गइहाल भनेर पूजाले बेसरी गाली गर्छिन्। आफ्नै बहिनीले आफूमाथि त्यस्तो आरोप लगाएपछि बिचरा राम पनि भाँसिएका जस्तै हुन्छन्। उनी त केही सोच्नै सक्दैनन्, केही बोल्नै सक्दैनन्। बिचरा रमेश दाई पनि आँखाबाट आँसु खसाल्छन्। अनि पूजाले बिन्ती छ, तँ यहाँबाट गइहाल, मलाई तेरो अनुहार हेर्नु पनि छैन भनेर गाली गरिसकेपछि रमेश दाईले रामलाई तान्दै लिएर जान्छन्। आखिर यो सब कसरी भयो होला? के साँच्चीकै रामले यो गरेका होलान् त, या फेरि अरू कसैको षड्यन्त्र रामलाई बर्बाद पार्नको लागि बिछ्याइएको हो त? मेरो विचारमा त यहाँ त अरूकै जालमा राम परे जस्तो छ। मालती काकीले त्यति विधि भनिवरी अब पक्का पनि त्यो रामेले समीरलाई मार्छ मार्छ भनेर पटक पटक भनेकी थिइन्। अब अहिले समीरको हत्या भएको कुरो कति छिटो उनले थाहा पाएर त्यहाँ पनि आइसकी छन्। अब हेर त, बिचरा राम घरमै छन्। अब रामले त्यस्तो गरेको भए त राम यति विधि डराउने आत्तिने त गर्दै गर्थेनन् होला नि त। उनले कहिल्यै पनि गरेका कुराहरूलाई मैले गरेको छैन भनेर ढाँट्ने गरेका छैनन्। सत्य जे हो उनी त्यही बोल्छन्, त्यही गर्छन्। तर अब अहिले यसरी एकाएक बहिनीले त्यत्रो ठुलो आरोप लाउँदाखेरि राम छाँगाबाट खसेका जस्तै भएका छन्। के रामले अब आफूले यो सबै गरेको होइन, यो सबै अरू कसैको चाल हो भनेर पर्दाफास गर्न सक्लान् त? अनि फेरि पूजाले किन त्यो मालती काकीको कुरा सुनेर आफ्नो दाइमाथि विश्वास गरेकी छैनन्? के पूजाले राममाथि विश्वास गर्न छोडेकी नै हुन् त? आखिरी वास्तविकता तपाईँहरूलाई के हो जस्तो लागेको छ त? ल त आफ्नो मनमा उब्जिएका विचार के कस्ता छन् फटाफट कमेन्टमा भन्न, साथै भिडियोमा लाइक र च्यानल सब्सक्राइब।